नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म प्रेमध्वज गहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। कावासोती नगरपालिकाको प्रथम नगर परिषदमा 9वटा वडाका वडा अध्यक्षहरूको विरोधका कारण पटक पटक स्थगित गर्नु परेकोले बेलुकी अबेरसम्म पनि परिषद हुन सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणाले अध्यक्ष कमल थापाको क्रियाकलापप्रति आपत्ति जनाए। 42 जना केन्द्रीय सदस्य मनोनयन गरेको प्रति विज्ञप्ति मार्फत आपत्ति प्रकट। सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा बिहिबार राति भीषण आगलागीबाट करिब 6.5 करोड रुपियाँ बराबरको नोक्सानी भएको प्रारम्भिक अनुमान। भाषा आयोगले मुलुकको नयाँ संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा भाषा प्रोफाइल निर्माण गर्ने, 744वटै स्थानीय तहमा प्रचलनमा भएको भाषालाई सम्पर्क भाषा तथा सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्न सकिने। र चीनसँगको विवाद समाधान गर्न भारतले कूटनीतिक पहल थाल्ने भारतीय सञ्चार माध्यमहरूको स्पष्टोक्ति। अब समाचार विस्तारमा। कावासोती नगरपालिकाको प्रथम नगर सभामा नेपाली कांग्रेस र माओवादीका जनप्रतिनिधिहरूले अवरोध गरेका छन्। उनीहरूले विरोध गर्दै रोस्ट्रम घेराउ गरेपछि शुक्रबार हुन लागेको नगर परिषद बेलुका अबेरसम्म पनि सुरु हुन सकेको थिएन। असार 20 गते बसेको नगर कार्य सभाको बैठकमा मेयर चन्द्रकुमारी पुन र उपमेयर प्रेमशङ्कर मर्दनियाले विषयगत समिति निर्माण सम्बन्धमा एकलौटी निर्णय गरेकोले आफूहरूले विरोध गरेको वडा नम्बर 13 का वडा अध्यक्ष विनोद राणा मगरले बताउनुभयो। असार 20 गतेपछि भएका सबैजसो बैठकहरू बहिष्कार गर्दै आएको पनि राणाले बताउनुभयो। प्रस्तुत गरिएको नीति तथा कार्यक्रमप्रति असन्तुष्टि जनाउँदै आएका 9वटा वडाका वडाध्यक्ष र सदस्यहरूले सभामा प्रतिकार गरेपछि मेयर चन्द्रकुमारी पुनले सुरुमा आधा घण्टाका लागि सभा स्थगित गर्नुभएको थियो। आधा घण्टापछि सुचारू भएपछि पनि सभामा अवरोध गर्दै रोस्ट्रम घेराउ गर्ने काम भएपछि बेलुकासम्म पनि परिषद चल्न सकेको थिएन। उपमेयर प्रेमशङ्कर मर्दनियाले आर्थिक वर्ष 74-75 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने समयमा काङ्ग्रेस र माओवादीका प्रतिनिधिले अवरोध गरेपछि सभा स्थगित भएको थियो। पुँजीगत बजेट मात्र वडामा पठाउने र लक्षित वर्गको बजेट केन्द्रबाट नै विनियोजन गर्ने कुराबाट वडाको अधिकार कटौती भएको भन्दै सभालाई तत्काल रोकेर छलफलबाट निकास निकालौँ भन्ने आफूहरूको प्रस्तावलाई बेवास्ता गरेकाले अवरोध गर्नु परेको वडा नम्बर 3 का वडाध्यक्ष अमृत श्रेष्ठले बताउनुभयो। विषयगत समिति गठन गर्दा समेत बहुमतको दम्बमा एमालेबाट निर्वाचित जनप्रतिनिधिले एकलौटी निर्णय गरेकोमा अन्य दलका जनप्रतिनिधिले विरोध जनाउँदै आएका छन्। मेयर पुनले असन्तुष्टि केही भए बसेर छलफल गर्ने आग्रह गर्नुभएको थियो। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम छुटेका मतदाताहरूलाई श्रावण 1 देखि 15 भित्र नाम दर्ताका लागि सूचना जारी गरेको छ। नाम दर्ताका लागि भने जिल्ला निर्वाचन कार्यालयसम्म पुग्नुपर्ने बाध्यता जनतामा थोपरिएको छ। विशेष गरी स्थानीय निकायको निर्वाचनपछि स्थानीय निकाय बनिसकेको अवस्थामा यो सुविधा स्थानीय निकायमै उपलब्ध गराउनु पर्ने भनेर विभिन्न दल लगायत स्थानीय जनताहरूले निर्वाचन आयोगको विरोध गरेका छन्। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
दुई चरणमा भएका स्थानीय तहको निर्वाचनमा मतदान गर्नबाट छुटेका र उमेर पुगेका मतदाताहरूलाई निर्वाचन आयोगले नाम दर्ताको लागि सूचना जारी गरेको छ। जसका लागि आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्न जिल्ला निर्वाचन कार्यालयमा जान निर्देशन गरेको छ।
आयोगले यसो भनिरहँदा यो अव्यवहारिक भएको भन्दै सदनमा समेत आवाज उठेको छ। त्यसैगरी नयाँ शक्ति पार्टी नेपालले पनि जिल्ला निर्वाचन कार्यालयमै पुग्नुपर्ने बाध्यता हटाउँदै नाम दर्ता गर्ने समय अवधि अझै 15 दिन थप गर्न अनुरोधसहित सरकारलाई ज्ञापन पत्र समेत बुझाएको छ। नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय कार्यकारी सदस्य तथा प्रदेश नम्बर 4 का सहसंयोजक रुद्रबहादुर गुरुङ।
र हामीले चाहिँ के राखेको भने यो सरकारले अहिले यो श्रावणको 1 गतेदेखि 15 गतेसम्म यो चुनावको लागि नामावली छुटेकोमा नामावली फेरि दर्ताको लागि जो म्याद दिएको छ त्यो म्याद चाहिँ यो असार साउनको खेती गर्ने मौसममा चाहिँ 15 दिन काफी छैन, यो कमसेकम 15 दिन अरू बढाएर 30 दिन गर्नुपर्छ। किनभने खेतीपाती गर्ने समयमा सबै जनताहरूलाई त्यो समय पनि छैन। अर्को कुरा बारिसले गर्दा बाटोघाटो पनि ठिक छैन। अर्को यो पहिला जब नयाँ संविधान आएर यो लोकतान्त्रिक गणतन्त्रमा संविधान सिंहदरबारको सरकार गाउँ गाउँमा भनिरहेको अवस्थामा योभन्दा पहिला त जो कि चुनावी क्षेत्रमा नामाकरण हुन्थ्यो भने अहिले गएर फेरि जिल्ला समन्वयमा जान पर्ने भन्ने यो कुरो चाहिँ पाच्य भएन। किनभने अब त आफ्नो सम्बन्धित गाउँपालिका, नगरपालिका, अझै इभन त हामीले यो भन्न खोजेको अझै वडा वडामा पनि जब कार्यालय छ भने वडा वडामा उनीहरूको चाहिँ जो छुटेको र योभन्दा पहिला 18 वर्ष नपुगे जो अहिले 18 वर्ष पुगिरहेको छ उनीहरूको नामाकरणको लागि नामावलीको लागि सम्बन्धित नगरपालिका र गाउँपालिका हुनुपर्छ र 30 दिन 15 दिन थपेर 30 दिन हुनुपर्छ भन्ने हाम्रो नयाँ शक्ति पार्टीको चाहिँ माग हो र यो जायज पनि हो।
विशेष गरी स्थानीय निर्वाचन सम्पन्न भएर स्थानीय निकायहरू बनिसकेपछि पनि जनतालाई स्थानीय निकायमै सेवा उपलब्ध गराउनुको साटो जिल्लासम्म पुग्नुपर्ने बाध्यता थोपरेको भन्दै विभिन्न दल तथा स्थानीय जनताले आयोगको निर्णय विरोध गरेका हुन्। विशेष गरी असार र श्रावण महिना नेपाली कृषकहरूको लागि खेतीपातीको समय भएकोले पनि जिल्लासम्म पुग्न असम्भव तथा अव्यवहारिक भएको स्थानीय जनताहरू बताउँछन्। सबै अधिकारहरू स्थानीय तह हुनुपर्ने उनीहरूको माग रहेको छ। कावासोती निवासी सरिता लामिछानेले यसो भन्नुहुन्छ।
2074 साल जेठ 30 गतेको, वैशाख 30 गते, 29 गते, 31 गतेको चुनावमा जुन सहभागी हुन नपाएर छुटेका मतदाताहरू छन्, ती मतदाताहरूलाई अहिले जिल्ला निर्वाचन कार्यालयमा गएर नाम दर्ता गरेर मतदानमा सहभागी हुन पाउने अधिकार सुनिश्चित गर्नु जुन भनिएको छ त्यो चाहिँ उपयुक्त होइन। त्यसको व्यवस्था तुरुन्तै सिंहदरबार अहिले गाउँ गाउँमा आएको छ भने प्रत्येक वडामा कार्यान्वयन हुनुपर्छ। त्यो वडामा गएर त्यो वडा मतदाताहरूले त्यो वडामा गएर आफ्नो मतदानमा सहभागी हुने अधिकार सुनिश्चित गर्नुपर्छ। जहाँ कि अब यो असार साउन भनेको एउटा खेती लाउने उपयुक्त समय हो। यस्तो अवस्थामा समय 15 साउन 15 सम्म भनेको सुनेको छु मैले। यस्तो अवस्थामा यी किसानहरू गएर त्यो जिल्ला निर्वाचन कार्यालयमा गएर आफ्नो नाम समावेश गराउन सक्दैनन्। त्यसकारण यो प्रत्येक वडामा त्यति हुँदैन भने नगरपालिकामा प्रत्येक वडामै चाहिन्छ। नगरपालिकामा धेरै भेग भएको छ, त्यो नगरपालिकाले पुग्दैन। त्यो प्रत्येक वडा कार्यालयमा चाहिँ यो निर्वाचन मतदान अधिकृत हुने चाहिँ निर्वाचनमा सहभागी हुने मताधिकारी बन्नको निम्ति वडामै व्यवस्था गर्नुपर्छ भन्ने मेरो जोरदार माग हो।
स्थानीय तहको निर्वाचनमा छुटेका मानिसहरूलाई जिल्ला गई दर्ता गराउन निकै समस्याहरू रहेको छ। विशेष गरी नवलपरासी एउटै जिल्ला भए पनि भौगोलिक रूपमा दुर्गम र पहाडी क्षेत्रका बासिन्दाहरूलाई गाह्रो हुन्छ। समय धेरै लाग्ने र आर्थिक रूपमा पनि खर्चिलो हुने भएकोले गाउँमै वडा कार्यालयहरूमा मतदाता नामावली दर्ता गर्न पाउनुपर्ने कावासोतीकै गोपाल बहादुर थापा छेत्रीले भन्नुहुन्छ।
प्रश्न राख्नुभयो कि साउन 1 गते यो सरकारले गरेको निर्णयअनुसार, निर्वाचन आयोगले गरेको निर्णयअनुसार साउन 1 गतेदेखि साउन 15 गतेसम्म जिल्लामा मतदाता नामावलीमा नाम छुटेका मान्छेले जिल्लामा गएर नाम समावेश गर्नु भनेकोमा यो साह्रै निन्दनीय कुरा छ।
अब हिजो मतदान हुन्छ भनेर दुई सप्ताह त्यो महिलाको भत्ता ब्याङ्कमा पुऱ्याएर राखेको थियो, सङ्घ आफूले आज फेरि वाडामा लिएर आएको हामी। वाडामा ल्याउने भनेको घन्टा लागेको छैन। त्यो अघिको इँटा भट्टा लगाएको जस्तो हामीले ब्याङ्कमा यसरी राखेको पनि भने ब्याङ्कमा गर्ने जति छोराहरू छन् अमेरिका छन्, 5टा देशका छन्, त्यो त खाता खोल्न
किनकि सदरमुकाम जानलाई लगभग कसै व्यक्तिलाई 3 दिन लाग्छ, कसैलाई लगभग 2-4 घन्टा नहिँडिकन पुग्न सक्दैन, कोहीको आर्थिक कमजोरी हुन्छ भने सम्बन्धित निकाय इलाका प्रशासन यसमा गराइदिएमा धेरै राम्रो हुन्थ्यो।
डेट हेर्ने हाम्रो होइन। त्यहाँ ल्याएपछि त्यो 6 वर्ष त्यो हाम्रो महानगरवाला
यो टाढो गएर नाम दर्ता गर्न चाहिँ असम्भव छ।
मरेको मान्छेको खाता
न्यून स्तरको व्यक्तिले बाधा पर्छ र सरकारले यो जो निर्वाचन आयोगले निर्णय गरे यो मान्य हुने छैन।
स्थानीय तहको निर्वाचनमा छुटेका मानिसहरूले नाम दर्ता गर्न पाउनु राम्रो हो, तर जिल्लामा गई नाम दर्ता गर्न कठिन नै छ। किनभने मानो खाएर मुरी उब्जाउने समयमा उहाँहरू नाम दर्ताका लागि जान असम्भव हुने हुँदा स्थानीय तहमै नाम दर्ता गराउन पाउनुपर्ने कावासोती निवासी दलबहादुर कानुङ मगरले बताउनुहुन्छ।
चाहिँ मानव रोपेर मुरी उब्जाउने बेलामा यस्तो अवस्थामा चुनाव भयो। त्यसले गर्दाखेरि अहिले पनि फेरि आएको छ कि यो चाहिँ फेरि दर्ता गर्न नाम छुटेका मान्छेहरूको दर्ता गर्न आएको छ। त्यो दर्ता गर्नको लागि हामी जिल्लामा जानुभन्दा जिल्लामा गर्ने भनिरहेको छ, त्यो जिल्लामा जानुभन्दा हामीले आफ्नो गाउँपालिकाको चाहिँ कार्यालय, वडा कार्यालय, गाउँपालिकाको वडाहरूमा हामीले यसलाई दर्ता गर्न पाएमा सबभन्दा राम्रो हुने थियो। किन भन्दाखेरि त्यति टाढा जानलाई यो चाहिँ अहिले चाहिँ जब चाहिँ आफ्नो स्वायत्त भनेर आइसक्यो, हामीले आफ्नै वडाहरूमा चाहिँ गर्ने भने आइसक्यो, अधिकार आइसकेपछि हामीले त्यो जिल्ला जानुपर्ने आवश्यक देखिँदैन। त्यसले गर्दाखेरि आफ्नै वडाहरूमा गर्न पाएमा त्योभन्दा सबभन्दा राम्रो हुने थियो।
निर्वाचन आयोगको निर्णय विरुद्ध दलहरू मात्र होइन, स्थानीय जनताको स्तरबाट पनि विरोध गरिएको छ। आउँदो श्रावण 1 गतेदेखि 15 गतेसम्म जिल्लामा गई नाम दर्ता गर्नुपर्ने भएको छ। जनताको सुविधालाई मध्यनजर गर्दै आयोगको निर्णय संशोधन हुनुपर्ने सम्पूर्णको माग रहेको छ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्राम पूर्व हेडलाइन्स एकपटक। कावासोती नगरपालिकाको प्रथम नगर परिषदमा 9वटा वडाका वडा अध्यक्षहरूको विरोधका कारण पटक पटक स्थगित गर्नु परेकोले बेलुकी अबेरसम्म पनि परिषद हुन सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणाले अध्यक्ष कमल थापाको क्रियाकलापप्रति आपत्ति जनाए। 42 जना केन्द्रीय सदस्य मनोनयन गरेको प्रति विज्ञप्ति मार्फत आपत्ति प्रकट। सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा बिहिबार राति भीषण आगलागीबाट करिब 6.5 करोड रुपियाँ बराबरको नोक्सानी भएको प्रारम्भिक अनुमान। भाषा आयोगले मुलुकको नयाँ संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा भाषा प्रोफाइल निर्माण गर्ने, 744वटै स्थानीय तहमा प्रचलनमा भएको भाषालाई सम्पर्क भाषा तथा सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्न सकिने। र चीनसँगको विवाद समाधान गर्न भारतले कूटनीतिक पहल थाल्ने भारतीय सञ्चार माध्यमहरूको स्पष्टोक्ति।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्। स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ।
एकपटक अवश्य सम्झनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले 42 जना केन्द्रीय सदस्य मनोनयन गरेको प्रति वरिष्ठ नेता पशुपति शमशेर राणाले आपत्ति जनाएका छन्। राणाले शुक्रबार एक विज्ञप्ति जारी गर्दै केन्द्रीय नेतालाई थाहा नै नदिई केन्द्रीय सदस्य मनोनयन गरेको भन्दै आपत्ति जनाएका हुन्। राणाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अप्रत्याशित केन्द्रीय समिति विस्तार गरिएको घटनाले विस्तार अघिको केन्द्रीय समिति र केन्द्रीय कार्य सम्पादन समितिको अस्तित्व र उपस्थितिलाई पूर्ण रूपमा नकारेको मात्र नभई राप्रपालाई अध्यक्षको एकल वीरतामा रूपान्तरण गरिएको सन्देश प्रभावित गराइएको छ। यस कार्यप्रति घोर भर्त्सना गर्दछु। अध्यक्ष थापाले केन्द्रीय सदस्यहरूलाई सुइँकोसम्म नदी 42 जना केन्द्रीय सदस्यहरू मनोनयन गरेको भन्दै राणाले उक्त निर्णय तत्काल फिर्ता लिई राप्रपालाई विग्रहबाट बचाउन अध्यक्ष थापालाई सचेत समेत गराएका छन्। पार्टी अध्यक्ष कमल थापाले केन्द्रीय समितिमा 42 जना केन्द्रीय सदस्य मनोनयन गरेको समाचार विभिन्न सञ्चार माध्यमबाट थाहा पाएपछि गम्भीर रूपमा मेरो ध्यानाकर्षण भएको छ। अध्यक्ष एक्लैले एकाङ्की रूपमा मधेस, महिला, आदिवासी, जनजाति, पिछडिएको क्षेत्र एवं समुदाय, दुर्गम क्षेत्र र दलितको समानुपातिक र समावेशी प्रतिनिधित्वको कुनै ख्याल नराखी गरिएको मनोनयनप्रति मेरो पूर्ण असहमति छ। निर्णय फिर्ता लिएर पार्टीलाई विग्रह तथा प्रत्युत्पादक आन्तरिक द्वन्द्वमा फस्नबाट बचाइयोस्, विज्ञप्तिमा भनिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहलाई दिएको अधिकार सरकारले कटौती गर्न लागेको भन्दै एमालेलाई यो मान्य नहुने बताएका छन्। शुक्रबार सूर्यविनायक नगरपालिका नगर कार्यपालिकाको प्रथम नगरसभाको उद्घाटन गर्दै उनले संविधानले स्थानीय तहलाई दिएको अधिकार सरकारले कटौती गर्न खोज्नु गलत भएको बताएका हुन्। अध्यक्ष ओलीले भने, संविधान निर्माण गर्दा संविधानमै उल्लेख भएको केन्द्र, प्रदेश र स्थानीय तहको अवधारणालाई सरकारले केन्द्र र प्रदेशमा केही नगरी स्थानीय तहको अधिकार मात्रै कटौती गर्ने गरी कानुन ल्याउन लागेको छ। यो एमालेलाई मान्य हुने छैन। अधिकार सम्पन्न स्थानीय निकायले मात्रै आफ्नो गाउँपालिका तथा नगर एवं समग्र देशको विकासमा सहयोग पुर्याउने भएकाले सबै राजनीतिक दल मिलेर विकासमा अघि बढ्नुको विकल्प नरहेको उनको भनाइ थियो। सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका 6 को मुख्य बजार क्षेत्रमा गए राति भएको भीषण आगलागीमा करिब 6.5 करोड रुपैयाँ नोक्सानी भएको प्रारम्भिक अनुमान गरिएको छ। विद्युतको मेन स्विच सर्ट भएर आगलागी हुँदा युवराज कार्कीले सञ्चालन गरेको मार्बल टाइल र सेनिटरीका सामग्री रहेको दोकानमा रहेको सबै सामग्री सहित दोकानका अन्य सामग्री समेत जलेर ध्वस्त हुँदा कार्कीको मात्र रु 6 करोडभन्दा बढीको नोक्सानी भएको अनुमान गरिएको छ। कार्कीले सञ्चालन गरेको मार्बल टाइल्सको दोकानसँगै रहेको विराट आयुर्वेदको पतञ्जलीको आयुर्वेद औषधि, खाद्यान्न सामग्री र दैनिक उपभोग्य वस्तु समेत नष्ट हुँदा करिब रु 60 लाखभन्दा बढीको नोक्सानी भएको सञ्चालक योगेन खड्काले जानकारी दिए। दोकान घरमा मानिस नबस्ने र दोकान घरको सुरक्षार्थ रहेका कर्मचारी घर बाहिरै रहने गरेकाले आगलागी हुन साथ तत्काल बारुण यन्त्र, प्रहरी र स्थानीयवासीलाई हल्ला गरेर उठाएका कारण मानवीय नोक्सानी भने नभएको बताइएको छ। राधाकृष्ण पेट्रोल पम्पसँगै एक घर पूर्वपट्टिको घरमा लागेको आगोलाई इटहरी, धरान, विराटनगर र इनरुवाबाट आएका बारुण यन्त्र, सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा स्थानीयवासीको सक्रियतामा शुक्रबार बिहान 4 बजेतिर आगो नियन्त्रणमा लिने सफलता मिलेको मार्बल व्यवसायी युवराज कार्कीले जानकारी दिए। आगलागीमा भएको नोक्सानीका विषयमा प्रहरीले प्रारम्भिक नोक्सानीको आँकडा लिने कार्य गरिरहेकाले आगलागीको वास्तविक नोक्सानीको विवरण आउन समय लाग्ने बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारी कर्मचारीको अनावश्यक विदेश भ्रमण रोक्न नवनियुक्त मुख्य सचिवलाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारका अनुसार प्रधानमन्त्री देउवाले नवनियुक्त मुख्य सचिव राजेन्द्र किशोर छेत्रीलाई टेलिफोन गरेर सचिवहरूको अनावश्यक भ्रमण रोक्न निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले सचिवहरूको विदेश भ्रमण अनावश्यक र असम्बन्धित विषयमा भएको पत्र पत्रिकामा आएपछि त्यसप्रति चासो देखाउनु भएको छ। उहाँले शुक्रबार नै असान्दर्भिक विदेश भ्रमण तत्काल रोक्न मुख्य सचिवलाई निर्देशन दिनुभएको छ। परियारले भने नवनियुक्त मुख्य सचिवले सम्बन्धित सचिवहरूलाई यो विषयमा सर्कुलर गरिसक्नु भएको छ। सरकारी कर्मचारी अनावश्यक रूपमा राज्यको ढुकुटीको स्रोतबाट विदेश भ्रमणमा गएको सार्वजनिक भएको थियो। त्यसबारे सरकारले अझ छानबिन गर्ने नै छ। तत्कालका लागि दुई सरकार पक्षीय र जानै पर्ने बाहेकका विदेश भ्रमण नगर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। परियारले भने मुख्य सचिव छेत्रीले आफ्नो पद बहाली कार्यक्रमलाई सम्बोधनबाटै सचिवहरूलाई विदेश भ्रमण नगर्न र आफू मातहतका मन्त्रालयबाट नपठाउन निर्देशन दिएका छन्। भाषा आयोगले मुलुकको नयाँ संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा भाषा प्रोफाइल निर्माण गर्ने भएको छ। देशका 744वटै स्थानीय तहमा कुन भाषा प्रचलनमा छ, कुन भाषालाई सम्पर्क भाषा तथा सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्न सकिन्छ भनेर अनुसन्धान गर्नका लागि सो प्रोफाइल निर्माण गर्न लागि छ। प्रारम्भिक अध्ययन तथा अनुसन्धानका साथै छलफल भएको भए पनि सो कार्य आर्थिक वर्ष 74-75 भित्र सम्पन्न गर्ने योजना रहेको छ। प्रत्येक तहमा स्थानीयवासीको मातृभाषा के छ, उनीहरूले बोल्ने दोस्रो भाषा कुन हो, त्यसका आधारमा अध्ययन गरी सरकारलाई आयोगले सिफारिस गर्ने आयोगका अध्यक्ष लवदेव अवस्थीले जानकारी दिए। आयोगले भाषामा प्रविधिको प्रयोग गरी सङ्कटमा परेका भाषाको संरक्षण गर्ने भाषा समूहको स्थानीय र राष्ट्रिय सञ्जाल निर्माण गर्ने, अन्तर्भाषा अनुवाद प्रविधि विकास गर्ने लक्ष्य राखेको छ। आयोगका सचिव रामशरण सापकोटाले भाषा अभिलेखालय र सङ्ग्रहालय विकास गरी भाषाको लिपि, शब्द भण्डार र व्याकरण निर्माण गर्न आयोगले सरकारी निकाय, विश्वविद्यालय, प्रतिष्ठान, भाषाका वक्ता समुदाय र विज्ञहरूसित छलफल गरिरहेको बताए। देशका 1, 3, 4, 5, 6 र 7 गरी 6वटा प्रदेशमा स्थानीय तहदेखि नै छलफल सम्पन्न गरेको आयोगले जनाएको छ। केही हप्ताभित्र प्रदेश नम्बर 2 मा पनि यस किसिमको छलफल गरिनेछ। भाषागत तथ्याङ्क सङ्कलन गरी अद्यावधिक गर्ने कार्य सो आयोगको उच्च प्राथमिकतामा रहेको छ। देशको 7 मध्ये 6वटा प्रदेशमा वैशाख 31 र असार 14 मा गरी दुई चरणमा स्थानीय निकायको निर्वाचन सम्पन्न भएको छ। करिब 20 वर्षपछि भएको स्थानीय निकायको निर्वाचनपछि केन्द्र र जिल्लाका अधिकारहरू स्थानीय निकायसम्म आउने भएपछि जनताहरू निकै उत्साहित भएका छन्। यसैबीच स्थानीय निकायहरूले कतिपय सेवाहरू जनतालाई प्रदान गर्न थालिसकेका छन्। स्थानीय निकायबाट सेवा प्रवाह हुन थालेपछि जनताहरूले कस्तो महसुस गर्न थालेका छन् त? तपाईलाई स्थानीय निकायबाट सेवा प्राप्त भएपछि कतिको सजिलो महसुस भएको छ भनेर हामीले केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
यो गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा नारा ल्याएर सिंहदरबारको योजना गाउँ गाउँमा ल्याएको भने अवधारणा राम्रै लागेको छ। तर नेता राजनीतिक दलहरूले राम्रो गरेर गर्न सक्यो भने त जनतालाई त अब सुविधा त हो। तर एउटा काममा ल 3 घन्टा 2.5 घन्टा लट्काइदिँदाखेरि जनतालाई अलिक मर्का परेको छ। गर्न सदुपयोग गर्न सक्यो भने राम्रो हो। हस् त यति।
अहिले भर्खरै मात्र यही वैशाख 31 गते र असार 14 गते गरेर नेपालमा दुई तह दुई दोस्रो चरणसहित स्थानीय निर्वाचन सम्पन्न भइसकेको छ र सँगसँगै असोज 2 गते प्रदेश नम्बर 2 को पनि स्थानीय निर्वाचन हुँदैछ। करिब 20 वर्षपछि अहिले जनताले स्थानीय निर्वाचनमा भाग लिएर आफ्ना जनप्रतिनिधिहरू रोजेका छन् र सँगसँगै यतिखेर गाउँ गाउँमा सिंहदरबार भन्ने जुन खालको एउटा नारा आएको छ, पक्कै पनि यसले 20 वर्षपछि स्थानीय निकायमा यसरी जनप्रतिनिधिहरू आउँदै गर्दा एउटा सकारात्मक सन्देश दिएको छ र अहिले पछिल्लो समय हामी देख्न पनि सक्छौँ वडा तहमा पनि विभिन्न खालका कामहरू भइरहेका छन् र जसरी जनप्रतिनिधिहरूले काम गरिरहेका छन् आफ्नो कामलाई दिगो र एकदम इमान्दारीपूर्वक गरिने हो भने गाउँ गाउँमा सिंहदरबारको नाराले सार्थकता पाउनेछ र यसको लागि सबैभन्दा पहिला जनप्रतिनिधिहरू इमान्दार भएर काम गर्न सक्यो भने यो नाराले सार्थकता पाउँछ जस्तो लाग्छ।
जनताले आफ्नो अधिकार प्राप्तिको निम्ति धेरै धाइरहनु पर्दैन, नम्बर 1। नम्बर 2, जनताले आफ्ना अधिकार, आफ्नो सेवा र सुविधाको लागि स्थानीय तहमा आफ्ना प्रतिनिधिहरू मार्फत एउटा सामान्य भेटघाटकै अवसरमा पनि उनीहरूले आफ्ना अधिकारहरू, विकास निर्माणका कार्यक्रमहरू गाउँ गाउँमा सञ्चालन गर्न सक्नेछन्।
भनेको दरबारबाट हुने काम कुराहरू चाहिँ नि केही न केही अब हुन्छ गर्छौँ भन्ने कुरा हो। त्यो केही न केही त भइहाल्ला नि, त्यो त हुन्छ नै। अब त्यो हुनुपर्छ पनि फेरि चाहिँ नि त्यो सयका सय हुन्छ भनेर त कसैले पनि त्यो आश गर्नु पर्दैन, त्यो कुरा हुने कुरा पनि होइन। जब भनिसकेपछि केही न केही प्रयास त होला नि। अब सबै चाहिँ नि निराशा मात्रै गरेर त भएन नि, आशावादी पनि हुनु पऱ्यो नि त। त्यो आशावादी हुने अर्थमा चाहिँ नि केही न केही होला, त्यसको अर्थ केही न केही होला। म त्यसो गर्छु, त्यो मान्छु। मैले केही न केही आश गर्छु। तर अब हो न हो, अब सिंहदरबार टोटली उहीँ गइहाल्छ भन्ने कुरा त मलाई लाग्दैन। फेरि त्यो अब बिस्तारै जाला पनि, फेरि चाहिँ नि एक वर्ष नजाला, दुई वर्ष नजाला, पछि पछि चाहिँ नि केही न केही त हुँदै जाला नि। मैले त्यसरी हेर्छु। त्यो अहिले अब भइहाल्यो भन्ने कुराले मैले सोध्दिनँ, तर अब केही न केही होला, त्यो होस्, त्यो राम्रै कुरा हो।
अब अन्तर्राष्ट्रिय न्युज। चीनसँगको विवाद समाधान गर्न भारतले कूटनीतिक पहल थाल्ने भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार सीमा क्षेत्रको विवाद समाधान गर्न भारतले कूटनीतिक प्रयास थाल्ने तयारी गरेको हो। चीनमा हुन लागेको ब्रिक्स राष्ट्रको सम्मेलनमा भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहभागी हुने र उनले त्यहाँ रहँदा चीनको राष्ट्रिय सुरक्षा सल्लाहकारहरूसँग विवाद समाधानका विषयमा कुरा गर्ने खबरमा उल्लेख छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङ बीच केही दिनअघि ब्रिक्स सम्मेलनका दौरान ह्यामबर्गमा भेट भएको र विभिन्न मुद्दामा कुराकानी भएको भारतीय पक्षले दावी गरिरहे पनि चीनले त्यस्तो कुनै भेटघाट र कुराकानी नभएको जनाएको छ। खेल न्युज। नेपालमा फुटसल अहिलेसम्म शौक र फिटनेसका लागि मात्र खेलिँदै आएको थियो, तर यसले बिस्तारै व्यावसायिक रूप लिन थालेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा अहिले पहिलो पटक फुटसलको राष्ट्रिय टिम निर्माणमा जुटेको छ। एएफसी एसियन फुटसल च्याम्पियनसिपको अक्टोबरमा हुने छनौट प्रतियोगिताका लागि टिम निर्माण गर्न लागि हो। फुटसलमा नेपालले भाग लिने यो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता हुनेछ। विश्वमा फुटसलको लामो इतिहास भए पनि नेपालमा भित्रिएको भने 5-6 वर्ष मात्र भएको छ। व्यावसायिक प्रयोजनका लागि भित्रिएको फुटसल पछिल्लो समय युवा पुस्तामाझ अत्यधिक लोकप्रिय हबको रूपमा विकसित हुँदै गएको छ। सुरुमा काठमाडौँ उपत्यकामा केन्द्रित फुटसल बिस्तारै मोफसलका सहरहरू पोखरा, धरान, चितवनमा विस्तारित हुँदैछ। फुटसललाई सहरिया युवाहरूले फिटनेस सेन्टरका रूपमा लिने गर्छन्, तर त्यसबाट बाहिर निस्केर प्रतियोगिताका रूपमा पनि यसलाई खेलाउन सुरु गरिएको छ। हालै रेडबुलले प्रायोजन गरेको फुटसल लिग निकै सफल भएको थियो। विशुद्ध आय आर्जनका लागि स्थापना भएका फुटसल मैदानहरू खेलाडी उत्पादनको केन्द्र बन्दैछन्। एन्फाले फुटसल क्लबहरू बीचको लिग गराएर राष्ट्रिय टोली बनाउने प्रक्रिया सुरु गरिसकेको छ। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। कावासोती नगरपालिकाको प्रथम नगर परिषदमा 9वटा वडाका वडा अध्यक्षहरूको विरोधका कारण पटक पटक स्थगित गर्नु परेकोले बेलुकी अबेरसम्म पनि परिषद हुन सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणाले अध्यक्ष कमल थापाको क्रियाकलापप्रति आपत्ति जनाए। 42 जना केन्द्रीय सदस्य मनोनयन गरेको प्रति विज्ञप्ति मार्फत आपत्ति प्रकट। सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा बिहिबार राति भीषण आगलागीबाट करिब 6.5 करोड रुपियाँ बराबरको नोक्सानी भएको प्रारम्भिक अनुमान। भाषा आयोगले मुलुकको नयाँ संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा भाषा प्रोफाइल निर्माण गर्ने, 744वटै स्थानीय तहमा प्रचलनमा भएको भाषालाई सम्पर्क भाषा तथा सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्न सकिने। र चीनसँगको विवाद समाधान गर्न भारतले कूटनीतिक पहल थाल्ने भारतीय सञ्चार माध्यमहरूको स्पष्टोक्ति। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईँहरूका गाउँठाउँमा पनि कुनै कार्यक्रमहरूको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेम दोजगाहा बिदा हुन्छु। नमस्कार।